जय मसीह, नमस्ते, सलोम। हजुरहरू सबैजना प्रियजनहरूलाई, यहाँहरू सबैजनालाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको वास्ता, फिक्री, माया र प्रार्थना सहित इजरायलको बिब्लिकल साइटको भिडियो हेर्नलाई धैर्यता साथ प्रतीक्षा गर्नुभएकोमा। अक्टोबर 7 तारिक 2023मा हमास टेररिस्टद्वारा जुन प्रकारको घृणास्पद नरसंहारपूर्ण व्यवहार इजरायलहरूमाथि भएपछि यहाँको भिजिट गर्ने साइटहरू अस्थायी रूपमा बन्द भएको थियो। यसैले हजुरहरू समक्ष यस ठाउँको भिडियो लिएर आउन असमर्थ थिएँ। तर परमेश्वरको अनुग्रह अनि यहाँहरूको माया, साथ, सपोर्ट र प्रार्थनाले मलाई धेरै उत्साह मिलेको छ। यसैले फेरि पनि हजुरहरू समक्ष यस ठाउँको भिडियो लिएर आउन समर्थ बनेको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। योभन्दा अघिल्लो भिडियो मैले यीशुको घर नाजरत गाउँको बारेमा लिएको थिएँ र आज फेरि पनि नाजरतकै अर्को ठाउँको पार्ट 2 भिडियोलाई लिएर आएको छु, जहाँ यीशु ख्रीष्टले योसेफसँग, आफ्नो बुबा योसेफसँग सिकर्मीको काम गर्नुभएको ठाउँ, जसलाई अहिले सेन्ट जोसेफ चर्च भनेर चिनिन्दछ, जुन ठाउँ यीशु ख्रीष्टको थियो, जहाँ यीशुले आफ्नो पिता युसुफ र उनका दाजुभाइहरूसँग मिलेर सिकर्मीको काम गर्नु हुँदथ्यो।
वर्कसप र विशेष गरी अब चाहिँ हामी यीशु ख्रीष्ट योसेफसँग काम गर्नुभएको ठाउँ, जति बेला यीशु ख्रीष्टले कार्पेन्टरको कामहरू गर्नुहुन्थ्यो, त्यो चाहिँ यो ठाउँ हो। अहिले यसलाई पनि चर्च बनाएको छ। यो त्यो ठाउँमा हेर्न जाँदैछौँ, जहाँ चाहिँ यीशु ख्रीष्टले काम गर्नुभएको ठाउँ।
हेरोद राजाको मृत्यु पश्चात, जुन हेरोद राजा जसले यीशु ख्रीष्ट जन्मिनु भएको समयमा यीशु ख्रीष्टलाई मार्नको लागि धेरै नानीहरूलाई मारिएको थियो, उनै हेरोद राजाको मृत्यु पश्चात येशू ख्रीष्ट योसेफ अनि मरियमसँग इजिप्टबाट नाजरतमा फर्केर आउनु भएपछि यही घरमा बस्नु हुँदथ्यो र यही नै उहाँले आफ्नो पिता योसेफसँग सिकर्मीको काम सिक्नु भएको थियो र यही ठाउँमा काम गर्नुहुँदथ्यो।
ल, हामी अब यो भित्र आइपुगेका छौँ। येशू ख्रीष्टले आफ्नो सेवाकाई सुरु गर्नुभन्दा पहिला काम गर्नुभएको ठाउँ। हाम्रो दावा हुनुहुन्छ छेउमा, यहाँ हाम्रो कपिला हुनुहुन्छ। हामी चाहिँ अब कहाँ जाँदैछौँ केटी हो भनिदेऊ त लु दुईजना। कहाँ जाँदैछौँ हामी? थाहै छैन कहाँ जाँदैछ जाँदैछ प्रभु। हामी चाहिँ अहिले कुन ठाउँमा जाँदैछौँ? यीशु ख्रीष्टले आफ्नो सेवाकाई सुरु गर्नुभन्दा पहिला काम गर्नुभएको ठाउँ, जहाँ चाहिँ आफ्नो पिता युसुफसँग काठको बढाइको काम गर्नुहुन्थ्यो नि, त्यो चाहिँ यहाँ मुनि। त्यो हामी हेर्न गइरहेका छौँ है त केटी हो, बुझ्यो होला नि है। अब मेरो क्यामेरालाई टर्न गर्दैछु, हामी अब फ्रन्ट क्यामेरामा जानेछौँ। ल, यहाँ तल यो चाहिँ अन्डरग्राउन्डमा भएको कारणले गर्दाखेरि हामी भित्र जाँदैछौँ।
यस गुफाभित्र पहिलो शताब्दीको बाइजेन्टिन चर्च छ। यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभएपछि सुरु भएको बाइजेन्टिन चर्च यही हो भनेर यहाँ भएका कला वस्तुहरूलाई देखेर आर्कियोलोजिस्टहरूले पत्तो लगाएको हो, जो चर्च यही हो। यहाँनिर मिकवे पुल छ, जो पहिलो शताब्दीको समयमा यहुदी विधि अनुसार नुहाउने मिकवे पुल हो। यहाँ देखिरहनु भएको यो सात सिँढी हो। मिकवे स्नानको लागि सातवटा सिँढी हुनु पर्दछ, जसको पनि एक अर्थ छ। यहाँ मिकवे पुलभित्र धेरै प्रेयर लिस्टहरू राखिएको छ, जो विभिन्न देशहरूबाट आएका भिजिटरहरूले यसरी प्रेयर लिस्टहरू बनाएर यहाँ राख्दछन् अनि जम्मा भएका सबै प्रेयर लिस्टहरूलाई एकसाथ प्रार्थना गर्ने गर्दछन्।
यसै गरी यहाँ फलामको बार लगाएको, यो फलामको बार मुनिको भाग अर्को तल्लो भाग हो, जहाँ येशू ख्रीष्टको कार्यशाला साथै घर थियो। येशू ख्रीष्ट यही ठाउँमा युसुफ, मरियम र उहाँको दाजुभाइहरूसँग यही घरमा बस्नुहुँदथ्यो र यही ठाउँमा युसुफसँग सिकर्मीको काम सिक्नु भएर आफ्नो सेवकाई सुरु गर्नुभन्दा अघि सिकर्मीको काम यही ठाउँमा गर्नुभएको थियो। अहिले यहाँ तल भागमा जाने बाटो बन्द भएको छ, यसैले भिजिटरहरू यही ठाउँबाट यो तल्लो तलाको भागलाई हेर्दछन्। यसैले मैले पनि यही सानो बारको प्वालबाट तल्लो तलाको भिडियोलाई हजुरहरू सामु देखाउने कोसिस गरिरहेको छु। वाउ, हाम्रो येशू ख्रीष्टको पाइलाहरूले टेक्नु भएको यो ठाउँ, यो घर, जहाँ येशू ख्रीष्टले काम गर्नुभएको ठाउँ, जसलाई आज हाम्रो आफ्नै आँखाले देख्न पाएका छौँ। येशूको महिमा होस्, हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। येशू ख्रीष्ट इजिप्टबाट फर्केर आउनु भएपछि यही घरमा येशूको पालन पोषण भएको कारण यो सेन्ट जोसेफ चर्चलाई चर्च अफ the nutrition साथै सेन्ट जोसेफ वर्कसप भनेर पनि चिनिने गर्दछ।
त्यति बेलाको ढुङ्गा यो यहाँ सिल गरेर राखेको छ यो ठाउँलाई। मलाई त छुनु मन लाग्यो कस्तो यो ठाउँहरू।
वा, यो ढुङ्गा माटो यस्तो साह्रो पक्का हुन्छ।
डोनेसनको लागि बक्स राखिएको छ, यहाँबाट डोनेसन हाल्न सक्छ। यहाँ सब अहिले यसलाई वरिपरि ग्लासले बारेर राखेको छ, यो ठाउँमा जान नदिनको लागि बारेर राखेको छ, किनभने ठाउँलाई, यो एरियालाई बचाएर राख्नको लागि। येशू ख्रीष्टको समयमा त्यति बेलाको घरको देवलहरू, बस्ने घरहरू चाहिँ यस्तो थियो। त्यति बेलाको घरको भित्ता। त्यति बेलाको समयको सिँढी।
तलैसम्म रहेछ नि दिदी नि।
यो त निकै तल तलसम्म छ। गेट लागेको छ तल निकै। यसको तल तल यो अन्डरग्राउन्ड छ। यहाँ चाहिँ यो भित्र तल तल, यहाँ तल गहिरोमा छ। यहाँनिर पैसाहरू हालेको छ, डोनेसनहरू हालेको छ यसरी सिक्काहरू यहाँ तल निकै तल गहिरोमा। आमामामा, त्यति बेलाको समयको भित्ता हेर न। वा वा वा, दामी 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 छ।
र अब भने चाहिँ देखिरहनु भएको स्ट्याचु योसेफको हो, जसलाई भिजिटरहरू यहाँ आएर हेर्ने गर्दछ। साथै यो स्ट्याचुको अगाडि आएर यो भागमा छुँदा छुँदा यसको कलर यस्तो देखिएको हो। साथै यहाँ थुप्रै पिक्चरहरू पनि बनाएर राखिएको छ। यहाँ येशू ख्रीष्ट सानो हुनुहुँदाको पिक्चर हो, जो योसेफ र मरियमको साथमा हुनुहुन्छ। अनि यहाँ देखिरहनु भएको चित्र गाब्रिएल स्वर्गीय दूत मरियमसँग बात गरिरहेको हो। यहाँ येशू ख्रीष्टले यशैया अगमवक्ताको पुस्तक पढिरहनु भएको छ र यहाँ येशू ख्रीष्ट 12 वर्षको हुनुहुँदा योसेफ र मरियमसँग यरूशलेम जानुभएको चित्र बनाइएको छ।
अब चाहिँ हामी प्रभु येशू सानो छँदा खेल्नु भएको ठाउँतिर
गइरहेका छौँ। यो ठाउँहरू जहाँ येशू सानो हुँदाखेरि, हाम्रो प्रभु येशू सानो हुँदाखेरि खेल्नु भएको ठाउँ।
त्यस समयको पुरानो नाजरत गाउँ यही नै हो, जो अघि हामीले हेरेको मरियमको गुफा, जहाँ गाब्रिएल स्वर्गीयदूत मरियमसँग बात गरेको गुफादेखि लिएर सेन्ट जोसेफ चर्च गुफासम्मको ठाउँ चाहिँ येशू ख्रीष्टको समयको नाजरत गाउँ थियो। एक्चुअली यो गुफा नै नाजरत गाउँ थियो। त्यस समयको मानिसहरू यही गुफाभित्रबाट नाजरत गाउँभित्र आउने जाने गर्दथ्यो। येशू ख्रीष्टको समयमा यो नाजरत गाउँको जनसङ्ख्या थोरै भएकोले गर्दा सबैले एकअर्कालाई नामले नै चिन्न सक्दथे। यही वरिपरि गुफाको सानो सानो घरहरूमा मानिसहरू बस्दथे अनि यही गुफाभित्र नै उनीहरूको सेवा सङ्गति चर्चहरू लाग्दथ्यो। यही गुफाभित्र नै त्यस समयका मानिसहरूको वर्कसप पनि थियो। अनि यही गुफाभित्र मरियमको आमा बाउ पनि रहँदथे।
हामी घुम्दा घुम्दा जुन पनि निक्लिसकेछ, बत्तीहरू बलिरहेको छ। पहिला त यहाँ पानी पाउँथ्यो त, यहाँबाट पानी झर्थ्यो नि। येशू तेरा प्यार सक्यो। תודה רבה לך.
अन्तमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएको लागि। यदि यो भिडियो पनि मन परे सेयर गरेर प्रभुका जनहरूमाझ पुर्याइदिनु होला भनी यहाँहरूमाझ अनुरोध गर्दछु। हजुरहरूले गर्नुभएको एक सेयर पनि प्रभुको राज्यको लागि ठुलो काम हो, किनकि प्रभुको काम संसारमा फैलाउनु नै हामी सबैको कर्तव्य हो। परमेश्वरले यहाँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।